दर्शकवृन्द, यहाँ उषा राईको साना साना बच्चाहरू एकदमै रोइरहेका छन्। यी बच्चाको बुवा पनि मृत्यु भइसकेको एक वर्ष भइसक्यो र अहिले उषा राईको पनि मृत्यु भयो। उनको केही महिला समूहका दिदीबहिनीहरूले कुटपिट गरिसके पश्चात उषा राईको मृत्यु भएको हो र अहिले यी बच्चाहरूको एकदमै बिजोग भएको अवस्था छ। दर्शकवृन्द,
जल्यो, अब प्रक्रिया कहाँसम्म पुग्ने हो होइन। हामी अब पीडित पक्षको मान्छे हौ। अब अहिलेसम्म त अब हामीले लास बुझ्ने थिएनौँ, त्यही पनि अब प्रहरीमा चाहिँ आज जाहेरी भइसके पछाडि अब त्यहाँ भइसकेपछि अब लास चाहिँ बुझौँ, प्रक्रिया अगाडि जान्छ भनेर हामी त्यही ढुक्क भएर लास बुझेको। अहिले यहाँ हामी आफै आफन्तहरू मिलेर चाहिँ यो दाह संस्कारको लागि यो लास जलाउन पनि हामीले सङ्कलन गरेर चाहिँ अहिले जलाइ गर्दैछौँ।
ए, कति पैसा पनि सङ्कलन गर्नुभयो?
लगभग उठ्छ होला 20-25 हजार।
ए, हाम्रो उषा राईको लास दनदनी यता जलिरहेछ, मान्छेको कति मन पोलिरहेछ। तपाईँ होइन, म होइन, सम्पूर्ण देश विदेशका सम्पूर्ण हुनुहुन्छ, 77 जिल्लामा मन जलिरहेछ। तर यस विषयमा के भयो भनेर सबैको चासो छ। तपाईँले चाहिँ सम्पूर्ण देश विदेशका र 77 जिल्लाकोलाई अभिव्यक्ति अथवा यो विषयको बारेमा बोल्नु चाहँदाखेरि अथवा भन्नुपर्दा के भन्नु चाहनुहुन्छ?
अब मैले भन्नुपर्दाखेरि त महिलाहरूको त्यो चेतना कमीको कारणले चाहिँ यो घटना घटेको हो। उहाँहरूसँग चेतना भइदिएको भएदेखि उहाँलाई सम्झाउन सक्नुहुन्थ्यो, बुझाउन सक्नुहुन्थ्यो होइन। अब एउटा कानुनको दायरामा पनि उहाँहरूले लान सक्नुहुन्थ्यो। यसरी ज्यानै चाहिँ विभत्सपूर्ण तरिकाले हत्या गर्ने उहाँहरूले चाहिँ कानुनमा हातमा लिएर चाहिँ उहाँलाई यसरी अब दुईटा छोराछोरी छन्, ऊ एकदमै पीडित मान्छे हो क्या। यसो ती दुईटा नानीहरूलाई चाहिँ सिलाइ बुनाइ गरेर चाहिँ खुवाउँदै आएको, गुजारा गराउँदै आएको र एउटा विद्यालयले पनि नानीहरूलाई चाहिँ 12सम्म निःशुल्क पढाइदिने भनेर विद्यालयले पनि पढाउँदै गरेको अवस्थामा त्यत्रो चेतना भएको महिलाहरूले चाहिँ यसरी विभत्सपूर्ण हत्या गरेको कारणले चाहिँ मलाई एकदमै हामी महिलाहरू दुखी छौँ। हामी महिलाहरूमा चेतनाको धेरै नै कमी रहेछ भन्ने कुरा चाहिँ मैले यो अहिले प्रष्ट, अहिले भन्दा पनि अब त्यो
अहिले मात्रै प्रश्न भयो तपाईँलाई नि।
यो घटनाले त बुझ्यो नि त।
यो घटनाले त झन् हामीलाई एकदमै विभत्स नै बनाएको छ क्या। यस्तो घटना चाहिँ अब प्राय नघटोस् होइन। सबै महिलाहरू एक भएर चाहिँ कुनै पनि अब पुरुषहरूले अन्याय गर्दा पनि हामी सब एक भएर लड्न सकौँ।
तर लड्न त लड्ने, तर लड्ने पनि प्रक्रिया हुन्छ नि त।
प्रक्रिया हुन्थ्यो, तर उहाँहरूले प्रक्रियालाई मिचेर चाहिँ आफै मैमत्ता भएर चाहिँ उहाँहरू जानुभयो होइन। तर त्यो कुट्ने
जस मुख्य मुद्दामा आउँ हामी है, मुख्य मुद्दाको कुरा आउँछ होइन।
हजुर हजुर
जब चाहिँ हाम्रो उषा राईको लास यहाँनिर जल्नु अथवा होइन उषा राईलाई चाहिँ न्याय पाउनु नपाउनु अथवा कानुनको हिसाबमा छ, सबैलाई थाहा छ, तपाईँ हामी होइन न्यायाधीश, तर पनि आजको डिएसपी साहबले चाहिँ के भन्नुभयो तपाईँहरूलाई, आश्वासन के दिनुभयो?
हजुर हजुर थाहा छ होइन। डिएसपी साहबले चाहिँ के भन्नुभयो भने अब तपाईँहरूले न्याय पाउनुहुन्छ, हामी तपाईँहरूलाई न्याय दिलाएरै छोड्छौँ, यो लासलाई तपाईँहरूले लानुहोस्, अपराधी उम्किन पाउँदैन। हामी अपराधीको खोजी कार्यमा अगाडि बढी नै रहेका छौँ, खोज्दै पनि छौँ र एक दुईजना ल्याइ पनि सकेको छौँ। तपाईँहरू ढुक्क भएर जानु, हामी यसलाई चाहिँ अब के गर्नुपर्ने हामी सहयोग गर्दै जान्छौँ, हामी एक नजिक हुँदै जानुपर्छ भनेर हामीलाई चाहिँ विश्वास दिलाउनु भएको छ।
ए पोस्ट
अब उहाँले कहाँसम्म गर्नुहुन्छ त्यो चाहिँ उहाँको हातको कुरा हो होइन। तर यदि यो मुद्दालाई कसैले दबाउन खोज्छ, कसैले च्यालेन्ज दिन्छ भने यसमा पनि हामी शहीद भूमि परिवार सिङ्गो एक ढिक्का भएर लाग्नेछौँ।
त्यहाँनिर त्यो जमात थियो जहाँ धरानको घोपा क्याम्पदेखि केही तल पोस्टमार्टम गर्ने ठाउँमा जमात थियो महिलासम्मको, त्यसमा 2 करोडको चलखेल छ कि भनेर आरोप पनि थियो।
हजुर हजुर,
त्यो चाहिँ विशेष रूपमा के रहेछ तपाईँले बुझ्नुभयो?
पैसाको कारणले लास उठाए पनि भन्दै थियो नि।
पैसाको कारणले होइन। अब त्यो हामीले चाहिँ के बुझ्यौँ भने अब पुलिस केस भइसके पछाडि त्यो लास त्यहीँ राखे पनि के हुन्छ त, केही पनि हुँदैन नि त। पुलिसले गर्ने हो नि त त्यो काम त। लास त उठाउँदा भइगयो त, त्यो सडेर जाने चिज हो, हाम्रो प्रमाणहरू नष्ट हुन्छ होइन। त्यही प्रमाण नष्ट हुन्छ भनेकै कारणले हामीले जबरजस्ती लास उठाएको हो। त्यो लास उठाउन नदिने पनि तिनीहरूबाटै आएको तत्त्व पनि हुनसक्छ कोही त।
ए अँ
त्यस कारणले हामीले चाहिँ के भन्यौँ भने यो लास चाहिँ उठाइहाल्नुपर्छ। कतिपय सबै हाम्रै पक्षमा आएको भन्ने त हामी बुझ्दैनौँ नि त। कोही त उठाउन नदिने, प्रमाण नष्ट गर्नपट्टि पनि त लागेको हुनसक्छ नि।
हजुर,
अनि त्यही कारणले यो लास उठाइयो। 2 करोडको तपाईँहरूले कुरा गर्नुभयो नि, हामी माइती पक्षको मान्छे हौँ, हामीले एक पैसा खाएको पनि छैन र त्यो पैसा हामीले देखेको पनि छैन र दिने मान्छेलाई पक्रेका पनि छैनन् भने हामीलाई कसरी पैसा दिए तिनीहरूले?
होइन, त्यहाँ आरोप लगाउँदै थियो नि त त्यहाँ।
आरोप त महिलाहरूले बोल्न सजिलो हुन्छ नि, तर प्रमाण पेश गर्नुपर्छ नि त।
देशभरिबाट आएको कुरा हो।
तर महिला महिलामाथि यति ठुलो आरोप किन लगाउँदैछन् अथवा लगाइँदैछ र मारिँदैछन् र मरिँदैछ त?
त्यो अब महिला महिलामा चाहिँ आरोप लगाउनुको कारण चाहिँ यो चेतनाकै कमी हो भन्छु क्या म। महिलाहरू आफै सचेत हुनु हो भने, एकले अर्कालाई सचेत गराउँदै लानु हो भने त यस्तो आरोप पनि आउने थिएन होइन, यस्तो घटना पनि घट्ने थिएन क्या।
हजुरको नाम चाहिँ?
मेरो नाम अनिता राई हो।
ए, अनि हाम्रो उषा राईको चाहिँ के कता कसो
म उषा राईको चाहिँ माइजू पर्छु।
माइजू भन्नुहुन्छ?
हजुर।
अब उषा राईको
उषा राईमाथि त एउटा आरोप लागेको थियो नि, उर्मिला राईको श्रीमानसँग चाहिँ अनैतिक सम्बन्ध रहेको, त्यसपछि यो घटना घटेको हो भन्ने खालको चाहिँ उहाँहरूको आरोप थियो नि त।
आरोप लगाएर मात्रै हुँदैन नि त, यथेष्ट प्रमाण पेश गर्नु पर्यो नि त।
हजुर,
प्रमाण पेश गरेर उसलाई चाहिँ कानुनको कठघारामा उनीहरूले उभ्याउन सक्थ्यो नि त, मारिहाल्नु पर्ने अवस्था त थिएन नि त।
उनीहरूलाई त खास भन्नुपर्दा हात पनि लाउन मिल्दैन थियो, मिल्न त कानुन
मिल्दैन थियो। उनीहरूले हातपात गरे, औषधि सेवन गराए, मारे होइन, दर्दनाक किसिमले मारेको भिडियो त हेरिराख्नु भएको छ नि त।
होइन, पहिला प्रश्न छ त्यहाँनिर एउटा बोतलमा होइन एउटा एसिड अथवा त्यो पानी ABCD भनौँ,
हजुर। अब त्यो के,
होममेड
त्यसलाई पानी भनौँ होइन, त्यसको चेक जाँच हुने एउटा नेपाल कानुन अथवा संविधानमा छ कि छैन? त्यो
अब हजुर त्यो चेक जाँच भएको छ छैन त्यो कुरा चाहिँ मलाई थाहा भएन होइन।
प्रहरीले चाहिँ के भन्दैछन्, चेक जाँच हुँदैछ कि छैन भन्दैछन्।
अब त्यो उनीहरूले खुवाउँदै गरेको चाहिँ मैले भिडियोमा देखेँ होइन। अब त्यो पुलिसको उमा निगरानीमा छ कि कहाँ छ त्यो चाहिँ मलाई दबाई चाहिँ मैले थाहा भएन।
होइन, मैले भन्नु खोजेको त्यसको चेक जाँच गर्ने छ होला नि त, सम्बन्धित निकाय छ होला, सरकार छ होला।
त्यो चेक जाँच गर्ने निकाय थियो होला नि, त्यो प्रमाणहरू नै उनीहरूले कता पुर्यायो के गर्यो त्यो थाहा भएन।
त्यस कारणले हामीले उषा राईले न्याय पाउँछ भन्ने खालको आशा छ त? कति छ आश, कति पर्सेन्ट छ तपाईँकोमा?
अब त्यो उषा राईले न्याय पाउँछ पाउँदैन भन्ने कुरा त अब त्यो आशा त हामीलाई यो नेपालको कानुन हामीले जानेकै छ। कस्ता कस्ता प्रमाणहरू त हराएर चाहिँ मदन भण्डारीको हत्यारा त अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
तपाईँले भन्नु खोज्नु भएको उषा राईले चाहिँ न्याय पाउँदैन भन्नु खोज्नु भएको
राज परिवारको लगभग नपाउनु पनि सक्छ क्या पहिलाको कानुन हेर्ने हो भने।
र पहिलाकै कानुनमा अल्झेर त हामी बस्नु भएन नि त।
अल्झेर त हामी बस्नु भएन, तर चलखेल भयो भने त पाउँदैन पनि नि त, नपाउनु पनि सक्छ नि। एकदम निष्पक्ष रूपले छानबिन गर्नु हो भने उषा राईले न्याय पाउँछ, तर त्यहाँ चलखेल भयो भने उषा राईले न्याय पाउँदैन।
चलखेल हुन नदिनको लागि पनि त आफन्तको केही भूमिका त रहन्छ होला।
अब त्यो भूमिका त रहन्छ। अब त रहँदा रहँदै पनि कत्रा कत्रा ठुल्ठुला राज परिवारको केस त दबाइराखेका छन् भने अब हामी भनेको उहाँ शहीद भूमिदेखि आएर यहाँनिर केस लड्दैछौँ होइन। अब लड्ने पनि छौँ, लड्छौँ पनि अझै पनि, त्यही पनि अब निष्पक्ष रूपले छानबिन गर्ने हो भने उषा राईले चाहिँ न्याय पाउनै पर्छ मेरो भनाइमा चाहिँ।
भन्ने तपाईँको अभिव्यक्ति। ल ठिकै छ, ल पक्नु
अब बच्चा बच्चीहरू चाहिँ कसको संरक्षणमा रहने भयो?
अब बच्चा बच्ची त अब आफ्नै परिवारको काकाको होइन,
यो 20 मिनटमा स्किप होला।
हजुर हजुर,
काकाहरूको संरक्षणमा रहने भनेर अहिले त्यो कुरा भएको छ। अब त्यो।
ल देखि लिएर धरानको सबैसँग हामीले प्रश्न सोधिसक्यौँ र आजको पालो हो आफन्तको पालो र आफन्त यहाँ हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो माधव कुमार राई।
र आज उषा राईको यो लास दन्दनी जल्दाखेरि र हजुरहरूले यहाँनिर कुन सहमतिमा यसरी चाहिँ कुन सहमति गर्नुभयो आज?
सहमति चाहिँ अब पुलिस अलिकति जिम्मेवारी छन्, हामी जसरी पनि उहाँहरूलाई कारबाही ल्याउँछौँ, जो जो दोषी छन् उहाँहरूलाई हामीले कारबाही दिएरै छोड्छौँ भनेर चाहिँ यो कुराहरू आए।
हजुर,
त्यसपछि हामीले पनि यो लास चाहिँ राखिरहनु हुँदैन अथवा यसको प्रमाण नष्ट हुन्छ भनेर नै यो कुराहरू हामीले गऱ्यौँ। र विशेष गरी हामीले आरोप अलिकति आएको छ यो पैसा के के भन्ने कुरा, तर हामीले अहिलेसम्म यहाँ अहिले हामीले पैसा बटुल्दैछौँ, यहाँ लास जलिरहेछ, त्यसको लागि त्यसको शुल्क तिर्नको लागि हरेक कुराको लागि हामीले आफ्नो आफ्नो गोजीबाट पैसा उठाएर चाहिँ हामीले यहाँनिर कलेक्सन गरेछौँ। जुन सब वाहन हामीले ल्यायौँ, सब वाहनले हामीले एकजनाले दिएका छौँ, त्यसको उहाँलाई पनि दिनुपर्नेछ। र यहाँ लास जल्दैछ अहिले, उहाँको लागि पनि हामीले उठाएर हामीले पैसा कलेक्सन गरेर हामीले टिपेर को कोले कति कति भनेर चाहिँ हामीले कलेक्सन गरेर अहिले चाहिँ बटुलेर हामीले उहाँहरूलाई बुझाएर हामी जान्छौँ।
सुषमा, मृतक सुषमा राईको के ए सरी उषा राईको के पर्नुभयो तपाईँ?
उषा मेरो दाई, म चाहिँ दाई परेँ।
सेम दाइ हो?
हजुर, म उहाँ बडाबाउको छोरी मेरो।
ए छोरी हो।
हजुर, म काकाको छोरा।
तपाईँले उहाँलाई कुटपिट गर्नुभन्दा एक महिना अगाडि थाहा थियो कि अझ मृत्यु भइसकेपछि?
म त पछाडि जब सिरियस अवस्थामा मात्रै थाहा भयो।
ए, अनि त्यो जस आमा समूहले चाहिँ 30,000मा केही कुरा मिलाएको थियो अरे भन्ने खालको खुलासा के छ?
त्यो चाहिँ सुन्नमा आइएको छ, तर मैले चाहिँ हेरिनँ होइन, सुन्नमा आयो। त्यसपछि यो जब यो मृत हुने व्यक्ति चाहिँ कुटपिट भएको रहेछ भन्ने कुरो चाहिँ भान्जीले मलाई जब भिडियो देखाउनु भयो त्यसपछि मात्रै थाहा भयो यसरी भएको रहेछ, यो घटनाले पो यस्तो भएको रहेछ भन्ने कुरो चाहिँ त्यहाँ भयो।
तर यहाँ प्रश्न धेरैको उठेको छ, यी आफन्तले कतै पैसा लिएर यो केसलाई डिसमिस गर्नु खोज्ने हो कि भनेर धेरैको प्रश्न छ।
त्यो त हामी पैसा हामी उहाँहरूसँग लिँदैनौँ, हामीले कानुन अन्तर्गत चाहिँ उहाँहरूले कारबाही भोग्नुपर्छ र जुन बच्चाहरूको छ उहाँहरूको संरक्षणमा अब यहाँको सरकारदेखि लिएर कानुन उहाँहरूले अब कसरी मिलाउनुहुन्छ त्यो विषयमा चाहिँ हामी लड्छौँ, हामी त्यस पक्षमा चाहिँ
तपाईँलाई लागेन तपाईँ आफन्त हो होइन, यहाँको मेयरजी हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ थाहा छ?
मेयरजी त हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङलाई मैले भेट्नु चाहिँ गएको थिएँ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो र हाम्रो ऐन्द्र विक्रम बेगा उपमेयरसँग चाहिँ भेटघाट भयो। यस विषयमा मैले कुराहरू राखेँ। यसमा राख्दाखेरि चाहिँ के भन्नुभयो भने उहाँले अब हामी उहाँ पक्षमा कुरा गर्छौँ, यस कानुनले कानुनतिर उतातिर केही गर्छ, उहाँहरूले के कुन कुन दोषीहरूलाई पक्राउ गरेर उहाँहरूले कारवाही गर्छन् त्यस विषयमा उता छँदैछ, तर यहाँको बच्चाहरूको लागि हामी केही पहल गर्छौँ भनेर चाहिँ आश्वासन दिनुभएको छ।
मतलब के हर्क साम्पाङ मेयरजी हुनुहुन्छ धरानमा, उहाँको जिम्मेवारी छैन कि? आइन्द्र बेगा उपमेयर हुनुहुन्छ, उहाँको जिम्मेवारी छैन भन्नु तपाईँले खोज्नुभएको हो कि कस्तो?
होइन, उहाँ चाहिँ मिटिङमा हुनुहुन्थ्यो, उहाँको समय अलिकति भएन र उहाँ बेगाज्यूसँग चाहिँ हाम्रो कुराहरू भन्दाखेरि चाहिँ यो विषयमा हामी छलफल गर्छौँ र मैले यहाँ 13 नम्बर वडाका हाम्रो अध्यक्षज्यूसँग पनि कुराहरू मैले गरेका छु। त्यस विषयमा पनि अब सामुदायिक स्कुलसम्म चाहिँ हामीले हेर्ने पक्षमा छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब त्यो के कसो त्यो चाहिँ पछिको कुराहरू हुन् है। जुन हाम्रो चाहिँ यो हामीले जुन यहाँ मृतक भइसकेको छ उहाँको लागि चाहिँ कसरी उहाँको जुन मृत आत्माले अलिकति लै मलाई शान्ति मिलोस् भन्ने खालको चाहिँ हामीले कुनै पनि कुराहरू अगाडि बढाउनु पर्नेछ र जुन कानुन अनुसारको दोषीलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय हुनुपर्ने भन्ने चाहिँ हाम्रो माग हो।
आजको विषयमा के थियो भने योभन्दा अघिल्लो भिडियोमा डिएसपी साहबले हजुरहरूले यो लास जलाउनु, यहीँ दन्दनी लास जलिरहेछ होइन, किनभने यो सम्पूर्ण थाहा छ। सार्वजनिक कसरी भयो भन्दाखेरि जब सिसी फुटेजबाट आउट भयो होला, कोही फेसबुकबाट, कोही टिकटकबाट भयो होला, कोही मिडियाबाट भयो होला होइन, तर सम्पूर्ण दृश्य त त्यहाँ छ नि त, भिडियोमा कोही छ।
हजुर छ छ
यति हुँदा हुँदा पनि पक्राउ गर्नु सकेन भने मेरो कुरा होइन यो, तपाईँले भन्नु नभन्नु त्यो अलग कुरा हो, तर विभिन्न समाजसेवी, देशवासी, बुद्धिजीवी धेरैको यो प्रश्न छ।
हजुर
त्यो कारणले
हजुर
किन पक्राउ ढिलो भयो?
डिएसपीको कुरामा चाहिँ चारजना मात्रै पक्राउ परेछ, अरू केही भनिरहेछ र तपाईँको आश्वासन के दिएको छ?
उहाँहरूले चाहिँ मैले भनेको त्यही कुरा हो, जुन यहाँ पोस्टमार्टम गर्नुपर्छ भनेर उहाँहरूले जब भन्नुभयो त्यसपछिबाट हामी भेला भएर पोस्टमार्टमलाई गर्ने भनेर चाहिँ जुन कुराहरू आएको थिए मैले नै गर्नु नदिएको त्यो बेलामा, किनभने एकजना पनि पक्राउ परेको छैन, हामीले पोस्टमार्टम कसरी गर्ने? तपाईँहरूले एकजना दुईजना पक्रेर देखाउनुहोस् अनि हामी चाहिँ गर्छौँ, हाम्रो काम अगाडि बढ्छौँ, अनि तपाईँहरूले त्यो काम चाहिँ गर्नु पऱ्यो अगाडि। जो दोषीलाई एकजना पनि पक्राउनु भएको छैन भने तपाईँहरूको कानुन कुन तरिकाले अगाडि बढ्दैछ, कसरी यो फेतुलो भयो? तपाईँहरू पक्रिनै हुन्न भन्नुपछि तुरुन्तै हामी एक घन्टाभित्रमा पक्रिँदैछौँ भन्नुपछि एक घन्टा मतलब 30 मिनटभित्रमा एकजना दोषी जुन महिलालाई लिएर आउनुभयो उहाँले मलाई देखाउनु भयो, मैले चाहिँ मुख्य हजुर हजुर उहाँलाई हजुर
मुख्य नाइकी भनेर बुझियो, नाम नखोलाउँ, गोप्य रखौँ।
उहाँको प्रेस मिट हुन्छ कि हुँदैन अरे?
हजुर
प्रेस मिट हुन्छ कि हुँदैन त उहाँको?
उहाँको अब के हुन्छ भन्ने कुरा चाहिँ उहाँले अब अलिकति
उहाँको त अर्को अर्को बिल्डिङ गरेछ, जो उषा राईले कुटपिट गरे।
हजुर हजुर
म त सुरुदेखिको हामीले यो उठान गरिरहेको छौँ, किनकि हामीले एउटा सत्य कुरा समाचार सम्प्रेषण गर्नुको अधिकार हामी नेपाल सरकारले हामीले पाएको छ र पाउनु नै पर्छ।
हजुर हजुर
सत्य कुरा हामी आउट गर्छौँ, तर जो जो कुटपिट गरेका छन् तिनीहरूको चाहिँ हल्का हल्का बिल्डिङ घर र एकदम पावरफुल मान्छे भनेर यहाँ आरोप लगाइरहेछ, त्यो सत्य कुरा हो के हो?
हजुर बिल्डिङ हेर्दाखेरि चाहिँ ठुल्ठुला बिल्डिङ भएकै मान्छेहरू छन्, तर उहाँहरूको चेतना चाहिँ अलिकति सानो बिल्डिङ भए जस्तो पनि लागेन, किनभने उहाँहरूले जति पनि देखाउनु पर्ने कुराहरू चाहिँ हामीले हेरिसक्यौँ मिडिया मार्फत, हजुरहरू मार्फत, त्यहाँदेखि लिएर सामाजिक कुराहरू के छ भने त्यहाँनिर एउटा महिला आमा समूह भनेका छन्, आमा समूहको एउटा धाक देखाएर उहाँहरूले आफ्नो घमण्ड प्रस्तुत गर्नुभएको छ, जुन जघन्य अपराध गर्नुभएको छ त्यसमा चाहिँ उहाँहरूलाई जुन कठघरामा उभाउनु पर्ने हो प्रशासनले गरून् र।
र कसैको पैसा खाएर पैसाको लोभ लालचमा हामी पनि फस्दैनौँ र प्रशासन पनि नफसोस् भन्ने चाहिँ हाम्रो कामना छ। हाम्रो यो पीडित पक्षकै हाम्रो यो छ। यदि केही भयो भने हामी आन्दोलनमा पनि उत्रिन सक्छौँ, हरेक कुरा प्रशासनलाई पनि यो दबाब दिन सक्छौँ। के गर्नुपर्छ हामी त्यसमा जे गर्न पनि तयार छौँ।
दर्शकबिन, हुनु त यहाँ हाम्रो राजा मरेको देश हो र निर्मला पन्तको हत्यारालाई पत्ता नलाग्ने देश हो। भोलिपल्ट यसो होला उसो होला, तर त्यसमा के होला त्यो थाहा छैन। र पनि उहाँहरूको के छ भने उषा राईले न्याय पाओस् भन्ने खालको अभिव्यक्ति आफन्तले गरे र के सहमतिमा गरे भन्दाखेरि उहाँको प्रमाण नष्ट हुन्छ, किनकि भोलिपल्ट उहाँको शरीर कुहिएर जान्छ, नष्ट हुन्छ भनेर आज लास जलाइयो र उहाँलाई त्यतिकै छोडिँदैन भनेर डिएसपी साहबले अघि प्रतिबद्ध रूपमा 4 जना पक्राउ गरेका छौँ र अझै पनि पक्राउ पर्छ भनेर उहाँहरूले आश्वासन दिलाएको छ। त्यस कारणले यो घाटमा हामी आएको छौँ जहाँ उषा राईको दनदनी लास जलिरहेछ।
यो पनि हामीले चाहिँ सङ्कलन गरेर ल्याएका थियौँ होइन, हामीले सङ्कलन गरेछ नि त।
र पनि हामी मन चिन्ता छैन भनेर त दर्शकले भनेको कारण अथवा यहाँको न्यायालय र बुद्धिजीवी र 77 जिल्लाको चाहिँ यहाँको सम्पूर्ण हुनुहुन्छ। त्यस कारणले हामी आफन्तसँग थोरै अभिव्यक्ति गरेका थियौँ र तपाईँहरूले कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र हजुरहरूले जिज्ञासा राखेको कुराहरूले पक्कै पनि आत्मसात हुनेछ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।